रामकृष्ण ढकाल भनेको एक घामले सुक्ने तलाउ होइन। रामकृष्ण ढकालले घाम पानी हुरी झरी आँधी हुरी बतास सबै देखेको छ। त्यसकारणले सानातिना घटनाले विचलित हुने त्यो रामकृष्ण ढकालको चरित्र होइन। रामकृष्ण ढकाल त्यस्तो मान्छे होइन।
एउटा हग।
फिल्म राम्रो छ, पारिवारिक फिल्म। मैले त धेरै पछाडि हेरेको, एकदम कमेडी पनि छ, इमोसन्स पनि छ, कलाकारहरूको अभिनय पनि एकदमै राम्रो, डायलग्सहरू पनि राम्रो छ र डिरेक्सन पनि, निर्देशक नयाँ जस्तो लाग्यो मलाई। तर निर्देशकको निर्देशन पनि गोपाल दाई हेर्नु नि, गोपाल कर्माचार्य दाई एकदम मूर्धन्य व्यक्तित्व हुनुहुन्छ। मलाई असाध्यै कलाकारको अभिनयदेखि लिएर निर्देशक मैले सोधेँ नयाँ हुनुहुँदो रहेछ, नयाँ हुँदा पनि अब म एकदम राम्रो फिल्म क्रिटिक्स त होइन, तर एउटा आम दर्शकको हिसाबले मलाई राम्रो लागेको सिनेमा एकदम राम्रो छ।
कति हाँस्नुभयो कति रुनुभयो फिल्म हेरेर, त्यो पनि प्रश्न गर्न चाहन्छौँ हामी।
हाँसे पनि इमोसनल पनि भएँ, राम्रो छ। समग्रमा मैले भने यसलाई यो नयाँ निर्देशकले बनाएको जस्तो लाग्दैन, अलिकति अनुभवी निर्देशकले बनाए जस्तो लाग्छ। हाम्रो एउटा अझ ग्रामीण परिवेशलाई यसले अझ बढी झल्काएको छ। यो चाहिँ मलाई लाग्छ अब दर्शकहरूले कसरी हेर्नुहुन्छ त्यो फेरि अलग कुरा होला, तर मलाई भन्नुहुन्छ भने मैले भनिहालेँ म असाध्यै राम्रो फिल्म क्रिटिक्स त होइन, तर मलाई राम्रो लाग्यो। हेरुन्जेलसम्म कहीँ पनि बोर नलाग्ने सरर गएको जस्तो मलाई लाग्यो।
यता वर्षाजीको काम, हाम्रो विजय दाईको काम कस्तो लाग्यो?
खै विजय,
शिव तल मोबाइल।
कलाकारहरूको त असाध्यै राम्रो अभिनय गर्नुभयो। वर्षाजीको अभिनय एकदमै राम्रो रहेछ, विजयजीको अभिनय अझ बढी, सबै कलाकारहरूको, धेरै कलाकार हुनुहुन्न यसमा, तुलनात्मक रूपमा थोरै हुनुहुन्छ, तर राम्रो सबैको अभिनय चाहिँ एकदम राम्रो अभिनय लाग्यो।
साथी रामकृष्ण ढकाललाई साइडमा राखेर होइन, एउटा पूर्व सञ्चारकर्मी पनि भएको हिसाबले भन्नुपर्दा एकदम क्लियरली चाहिँ के भन्न चाहनुहुन्छ कि?
अब रामकृष्णजी निर्माताको रूपमा अगाडि आउनुभयो, कलाकारका रूपमा, गायकका रूपमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको हो। अब निर्माताका रूपमा पनि उहाँ स्थापित हुनुहुन्छ होला भन्ने मलाई विश्वास किन भयो भने कथावस्तुको छनौट र निर्माणमा पनि उहाँलाई अनुभव भएको हुनाले हामी आशीर्वाद गोपाल दाइ यहाँ हुनुहुन्छ, यो आशीर्वाद भन्ने सिनेमाको बेलामा म पनि कतै न कतै काहीँ न काहीँ जोडिएको हुनाले उहाँलाई, रामकृष्णजीलाई राम्रोसँग सिनेमाको निर्माणको विषय उहाँलाई राम्रोसँग थाहा छ।
दाइ मोबाइल तल राख्नु तपाईँले।
त्यस कारणले गायकका रूपमा एउटा इतिहास रच्न सफल हुनुभएको रामकृष्णजी अब निर्माताको रूपमा पाइला चाल्नु भएको छ। मलाई विश्वास छ उहाँ चाहिँ निर्माताको रूपमा पनि एकदम सफल निर्माता बन्नुहुनेछ। उहाँलाई पर्फेक्सन के हो भन्ने कुरा थाहा छ। मेरो एकदमै शुभकामना।